दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 27 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजबाट नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पनि, यसबारेमा विशेष जानकारी, अन्तरिम सरकारका काम कारबाही, भ्रष्टाचारी फाइलहरू किन खोल्न सकेन यो अन्तरिम सरकारले अहिलेसम्मको कार्यकालमा, यसमा विशेष जानकारी रहनेछ। विशेष महाधिवेशनमा 3600 प्रतिनिधि सहभागी गराउने काङ्ग्रेसको तयारी। धनुषामा झडप हुँदा 12 जना घाइते। रासोपा सचिवालयमा रवि लामिछानेको ब्रिफिङ। कुलमान घिसिङले दिनदिनै माग फेर्न थालेपछि आफ्नो बाटो लागौँ भनेको हो। पार्टी फुट्न नदिन महाधिवेशन पक्षधर भण्डारी र शर्माले थाले दबाव अभियान। भेनेजुएला माथि भएको अमेरिकी हस्तक्षेप अन्तर्राष्ट्रिय कानुन विपरीत भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। महाधिवेशनले 33% नयाँ अनुहारलाई नेतृत्वमा ल्याएको दावी। केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै के भने त ओलीले अन्य, यसबारेमा पनि विशेष अपडेट। राष्ट्रिय सभा निर्वाचनमा तालमेल असफल, नेकपा एमालेसँग एकताको सम्भावना कति? जनार्दन शर्माको नाम लिएर प्रचण्डले भने रुकुमका जनता भगोडाको पछि लागेका छैनन्। रुकुम पूर्वबाट चुनाव लड्ने प्रचण्डको घोषणा। गिरिजाप्रसाद कोइरालाको भेलामा किसुनजी पुग्दा रोकिएको थियो काङ्ग्रेस विभाजन, फेरि विभाजनको डिलमा पुग्यो काङ्ग्रेस। रासोपा उनेपा एकता भाँडिएपछि सुदन गुरुङले भने पुराना मिल्छन्, नयाँहरू हिस्सा पर्छन्, अब फेरि पनि पुरानाको सत्ता हाबी हुने भयो। प्रमुख अतिथिको निम्तो दिन पुगेको टोलीलाई देउबाले दिएनन् भेट। भानु देउबाले भने जानुस्, तपाईँलाई लाज लाग्छ कि लाग्दैन? रासोपा र उज्यालो नेपाल बीचको एकता किन भयो भङ्ग, के विषयमा मिलेन कुरा, यसको पुरा जानकारी आजको समाचारमा। रासोपामा साधारण सदस्य नै बन्छु भनेर पनि ठुलो पद मागेको थिएन, बिन्ती गर्दा पनि हामीलाई बाहिर राखियो, कुलमान घिसिङको गुनासो। कुलमानले भने रासोपाले एकतर्फी सहमति भङ्ग गर्यो। गोकुल बास्कोटाको टिप्पणी। कुलमानले पहिलो गाँसमै राजनीतिक निर्ममताको ढुङ्गा टोक्न परेछ। यस्ता छन् दलहरूमाथि पूर्व राजा ज्ञानेन्द्र शाहले लगाएका आक्षेप र आरोप। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले देश नै नरहने हो कि भन्ने निशाना निराशा उत्पन्न भएको बताएका छन्। पृथ्वी जयन्तीका अवसरमा शनिबार सन्देश दिँदै उनले देशमा सङ्कटको अवस्था आउनुमा दलहरू दोषी रहेको आरोप लगाएका हुन्। उनले सन्देशमा भनेका छन्, राजनीतिक अस्थिरता कायमी रहँदा जनताको भरोसा टुट्दै गएको उल्लेख गरेका छन्। उनले नेपाल निर्माणमा मार्गदर्शी र सेनापति बडा महाराज धीराजको विरासत र वंशका प्रतिनिधिका रूपमा आफ्नो भूमिका स्पष्ट रहेको उल्लेख गरेका छन्। यस्ता छन् ज्ञानेन्द्र शाहका आक्षेप। शान्ति, स्थायित्व र प्रगतिमा असफलता। 2 दशक अघि शान्ति, आर्थिक प्रगति र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूले ती बाचा पूरा गर्न नसकेको आरोप उनको छ। यसबाट देशमा राजनीतिक अस्थिरता कायम रहेको र जनताको भरोसा टुट्दै गएको उनले सन्देशमा उल्लेख गरेका छन्। झण्डै 2 दशक अगाडि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले सिरपेच र राजधन र जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिर रहेको सर्वविदितै छ। देशकै अस्तित्वमाथि सङ्कट। ज्ञानेन्द्र शाहका अनुसार विगतमा देश नबनेकोमा चिन्ता थियो, तर दलहरूको कार्यशैलीले गर्दा आज देश नै नरहने हो कि भन्ने गम्भीर निराशा र सङ्कट पैदा भएको छ। उनले सन्देशमा भनेका छन्, नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। युवा जनशक्ति र पुँजीको पलायन। दलहरूले युवाको भावना र आवश्यकता बुझ्न नसक्दा युवा जनशक्ति विदेशिन बाध्य भएको आरोप ज्ञानेन्द्र शाहले लगाएका छन्। अहिले जनशक्ति मात्र नभई पुँजी र उद्यमीहरू समेत पलायन हुन थालेको र त्यसबाट देशलाई असफलताको सङ्घारमा पुर्याएको सन्देशमा उल्लेख गरिएको छ। साथै युवाको दुरुपयोग र हिंसालाई प्रोत्साहन, राजनीतिक नेतृत्वले पटक पटक युवाहरूलाई आफ्नो स्वार्थका लागि प्रयोग मात्रै गरेको आरोप पूर्व राजा ज्ञानेन्द्र शाहको रहेको छ। उनले भनेका छन्, नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्रै गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा धनझनको हानि भयो। जसरी भविष्यका कर्णधारहरूको ज्यान गयो त्यसले सबैलाई स्तब्ध बनायो। साथै भ्रष्टाचार र कुशासन बढ्दै राज्य संयन्त्रमा भ्रष्टाचार व्याप्त रहेको र राजनीतिले उन्नतिको गन्तव्य बिर्सेर स्वार्थमा मात्रै केन्द्रित भएको आरोप लगाएका छन्।
परराष्ट्र नीति र भूरान्तिक असन्तुलन, बदलिदो भूरान्तिक परिस्थिति बुझ्न नसक्दा मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउँदै गएको चिन्ता ज्ञानेन्द्रको रहेको छ। नेपालको संवेदनशील अवस्था र बदलिदो भूरान्तिक परिस्थिति बुझ्न नसक्दा हामी मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउने अवस्थामा पुगेका छौँ। असन्तुलित बन्दै गइरहेको परराष्ट्र नीति र व्यवहारले राष्ट्रिय हितमा गम्भीर असर पुगिरहेको समयमा दिव्य उपदेश र बौद्धिक दृष्टिकोणको महत्त्व अझै बढ्दै गएको छ। साथै परिचालित र परनिर्भर राजनीति नेपाली नेतृत्व स्वचालित हुनुको सट्टा परिचालित भएको र आफ्नै राष्ट्रको हित खोज्नुभन्दा अरूको स्वार्थ खोज्दै हिँडेको आरोप लगाएका छन्। राजसंस्थाले जनताको नासोका रूपमा शासन सत्ता छाडे पनि दलहरूले राजसंस्थालाई निषेध गर्ने र जनभावना विपरीत काम गर्ने नीति लिएको आरोप लगाएका छन्। स्वदेश तथा विदेशमा रही बसेका प्यारा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल राष्ट्रका निर्माता, नेपाली समाजका समन्वयकर्ता एवं एकताका धरोहर श्री 5 महाराज बडा महाराज धीराज पृथ्वीनारायण शाह आम नेपालीका निम्ति श्रद्धा तथा सदा स्मृतिका व्यक्तित्व होइबक्सिन्छ। मौसुबको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका उपलक्ष्यमा हामी उहाँलाई नमन गर्दै श्रद्धा सुमन अर्पण गर्दछौँ। जस्तोसुकै शक्तिसँग पनि सङ्घर्ष गरेर राष्ट्र एकीकरणमा सबै जात, सबै धर्म र सबै क्षेत्रका नेपालीको सक्रिय, सबल र सफल नेतृत्व गरेको शाहवंशीय राजसंस्थाको इतिहास सबैका सामु छर्लङ्ग छ। नेपाली जनताको खुसी र समृद्धिलाई नै आफ्नो रुचि ठान्ने शाहवंशीय परम्परा रहँदै आएको छ। बडा महाराज धीराजको मार्ग निर्देशनको परिधिमा रही हामीले नेपाली जनको एकता र वृद्धिमा जोड दिँदै आएका थियौँ र छौँ पनि। तर कालान्तरमा कतैबाट उत्पन्न अवाञ्छित भ्रमको चपेटामा देश परेको छ। झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले शिरपेच र राजदण्ड जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिर रहेको सर्वविदित छ। यो दायित्वबाट पलायन वा निषेधित राजनीतिका निम्ति कमजोरीको अनुमोदन थिएन, न त यो भावना आम जनतामा नै थियो। नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई ठूलो चिन्ता बनाएको छ। बहडा महाराज धीराजबाट 22 वर्षको युवा अवस्थामै सुरु गरिबक्सेको एकीकरणको सफलताले आज शून्यता पाउन थालेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुमका जनताले कोही पनि भगौडाको पछाडि नलाग्ने कुराको साबित गरेको टिप्पणी गरेका छन्। रुकुमका प्रभावशाली नेता जनार्दन शर्माले पार्टी छाडेर गएपछिको अवस्थालाई सङ्केत गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। रुकुमका केही नेताहरू विचलित भएर पार्टी छाडेर गएको भन्दै आफूलाई रुकुमका जनता खस्केको हो कि भन्ने कुरामा चिन्ता भएको बताएका छन्। यहाँको एकजना तपाईँहरूले अगाडि सारेको नेता पलायन भए विचलित भएर गए, कहाँ गए भनेर भने कम्युनिस्ट र मार्क्सवाद छाड्नेतिर गए। उनले भने यसको पछाडि षड्यन्त्र छ, निकै ठुलो षड्यन्त्र अन्तर्गत ती मान्छेलाई विचलित बनाएको छ। उनले थप भनेका छन्, पहिला पहिला जस्तो सभामा उपस्थित नहुने हो कि भन्ने मलाई कता कता अलिअलि लागेको थियो, तर आज यो सभामा आउँदा रुकुमको जनता महान छन्, कुनै भागौडाका पछाडि लाग्दैनन् भन्ने कुरा तपाईँहरूले साबित गरिदिनु भएको छ। उनले जनार्दन शर्माको नामै लिएर भने पहिला प्रभाकर थियो र प्रचण्डलाई ल्याउँथ्यो, अब त प्रभाकर छैन, प्रचण्ड आउँछ कि आउँदैन भन्थे, म झन बढी आउँछु रुकुम अब, प्रचण्डले भनेका छन्। जनार्दन शर्माको अभावमा पार्टी हेडक्वार्टर हुँदैन कि भन्ने कुरामा चिन्ता नलिन समेत आफ्ना कार्यकर्तालाई उनले भनेका छन्। मैले मध्य पहाडी लोकमार्ग अभियानका बेलामा चौरी हजारीमा बोलेको धेरैले सुन्नुभयो होला। मैले रुकुमका पार्टीका जनतालाई सलाम गरेको थिएँ। रुकुममा पहिला जसलाई नेता मानिन्थ्यो उनीहरू पलायन भए, उनीहरू विचलित भएका छन्, तर रुकुमका जनता विचलित भएनन्, पलायन पनि भएनन्। नेता कार्यकर्ता कहिले पनि विचलित हुनेको पछाडि लाग्दैनन् भन्ने साबित गरेको उनले दावी गरेका छन्। साथै पछिल्लो समयमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड कहाँबाट निर्वाचन लड्छन् भन्ने चासोको विषय समेत बनेको छ। कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रचण्डले प्रतिसभामा आउँदो निर्वाचन रुकुम पूर्वबाट लड्ने घोषणा गरेका छन्। रुकुम पश्चिममा अहिले चलिरहेको नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले हिजो आउँदो निर्वाचनमा रुकुम पूर्वबाट लड्ने घोषणा गरेका छन्। अहिलेको चुनाव रुकुमबाटै लड्छु, म पूर्वी रुकुमबाट लड्ने छु, पूर्वी रुकुमबाट चुनाव लड्ने भनेपछि पश्चिम रुकुम पनि आइरहन्छु भन्ने यो मेरो बुझाइ हो। उनले पश्चिम रुकुमका जनताको विश्वासको चाहना पूरा गर्न आफू प्रतिबद्ध रहेको भन्दै विकास निर्माणलाई नयाँ सिराबाट अगाडि बढाउने र रुकुमका जनताका दुःख सुखमा एकाकार हुनका निम्ति आउने प्रतिबद्धता समेत जनाएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको निम्तो दिन पुगेको टोलीलाई भेट दिएका छैनन्। शनिबार नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको अतिथि सत्कार समिति संयोजक रामपल्टन शाह आफै चिठी लिएर देउबा निवास पुगेका थिए, तर उनलाई काङ्ग्रेस सभापति शेरबहादुर देउबाले भेट दिएनन्। देउबाका स्वकीय सचिव भानु देउबाले निमन्त्रणा पत्र पढेर शाहको खल्तीमा राखिदिएका थिए। सभापतिज्यूलाई आधा घण्टा पर्खियौँ, भानु देउबा आउनुभयो, पत्र पढेर मेरै खल्तीमा हालिदिनुभयो, जानुस् तपाईँलाई लाज शरम लाग्छ कि लाग्दैन भनेर थर्काएर पठाएको बताइएको छ। सोही टोली नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा पनि पुगेको थियो। खड्काको निवास गोल्फुटारमा भने राम्रो व्यवहार गरिएको शाहले बताएका छन्। खड्काको निवासमा पत्र बुझेर सचिवालयका कर्मचारीले आफ्नो नाम र नम्बर समेत टिपेको बताएका छन्। तर देउबाका निवासमा भने आफूहरूलाई अपमान गरेको भन्दै उनीहरू आक्रोशित भएका छन्। संस्थापन पक्षले उनीहरूलाई पेलेर जाने रणनीतिका साथ पनि अन्तत काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा पक्षले भने महाधिवेशन गरेर छाड्ने भएको छ। देउबालाई पत्र दिन जाँदा भानु देउबाले लाज शरम पचेकाहरूले किन आएको भन्दै लखटिएको बताइएको छ। यतिखेर नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। लगभग अब आज र भोलिको महाधिवेशनले काङ्ग्रेस कुन धारमा अगाडि बढ्छ भन्ने पनि चासोको विषय बनिरहेको छ। नेपाली काङ्ग्रेसहरूका कार्यकर्ताहरू यतिखेर दुई धारमा विभाजित भएका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा निकै ठूलो परिणाम भोग्नुपर्ने काङ्ग्रेसले देखिएको छ। किनकि निर्वाचन नजिकै आएको बेला यता विशेष महाधिवेशन पक्षधरहरू आफ्नो अडानलाई कायमै राखेको छ भने उता संस्थापन पक्षले कुनै पनि हालतमा महाधिवेशनलाई नस्वीकार्ने चेतावनी दिएको छ, जसका कारण पनि फागुन 21 को निर्वाचनमा कसरी अगाडि बढ्छ त काङ्ग्रेस भन्ने चासोको विषय समेत बनिराखेको छ। रवि उता भने भागदौडलाई यतिखेर केन्द्रमा राखेर महामन्त्री गगन कुमार थापाले युवा शक्तिहरूलाई समेट्ने तयारी थालेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले महाधिवेशनको दौडा दौड सकिएपछि जेनजीहरूसँग मिलेर काम गर्ने बताएका छन्। उनले हिजो शनिबार सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै यस्तो बताएका हुन्। उनले भने केही दिन अगाडि यो जेनजी मुभमेन्टले बिउताएको केही नेसनल इस्युजहरूमा, खास गरी रिफर्मको इस्युजहरूमा राजनीतिक दलहरू र अरू सबै स्टेक होल्डरहरू बीचमा इलेक्सनभन्दा अगाडि नै नेसनल लेभलको डायलग हुनुपर्छ, कनेक्सन हुनुपर्छ भनेर एउटा आइडिया पोस्ट गरेको थिएँ। थुप्रैले यसमा मलाई आइडियाहरू दिनुभएको छ। कतिले पर्सनली सुझाव दिइरहेको भन्दै जुटेर काम गर्न थालिसकेको समेत बताएका छन्। हामीहरू मिलेर इलेक्सनभन्दा अगाडि नै जेनजी मुभमेन्टले उठाएका मुख्य मुख्य मुद्दाहरू बीचमा एउटा नेसनल लेभलको एउटा सम्झौता गर्न सक्छौँ भन्ने विश्वास लिएको थापाले बताएका छन्। तर यता पार्टी जोगाउन नसकिने भयो भन्दै सुनिल शर्मा र चन्द्र भण्डारी भने यतिखेर देउबालाई पनि फकाइरहेका छन्। यता संस्थापन इतर महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि फकाइरहेका छन्। तर यसले भने ठूलो रूप लिने भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको समर्थनमा हुन लागेको दोस्रो विशेष महाधिवेशनको सम्पूर्ण तयारी आज अन्तिम चरणमा पुगेर सफल भइसक्न थालेको छ। दोस्रो विशेष महाधिवेशन पक्षधर समूहले आज सम्मेलन गरी आज आइतबारदेखि सुरु हुने विशेष महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। मञ्च व्यवस्थापन समिति संयोजक गोविन्द पुडासैनीले विशेष महाधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न मञ्च व्यवस्थापनको काम सम्पन्न गरिएको र अब सबै आइसकेपछि सुरु हुने बताएका छन्। भृकुटी मण्डप स्थित खुला चौरमा हुने कार्यक्रमको मञ्चमा 50 कुर्ची र मैदानमा 6000 भन्दा बढी कुर्चीहरू राखिएको छ। साथै मञ्च वरिपरि काङ्ग्रेसको झण्डा, ब्यानर तथा प्रचार प्रसार सामग्री राखिएका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट आउने र्यालीलाई व्यवस्थित गराउने गरी तयारी थालिएको पत्रकार सम्मेलनमा बताइएको छ। त्यस्तै विशेष महाधिवेशनमा आउने 3600 प्रतिनिधिका लागि आवासको व्यवस्थापन गरिएको छ भने खाना तथा व्यवस्था खाना र बस्नको पनि व्यवस्थापन समिति संयोजक रमेश धतालले जानकारी दिएका छन् गरेका छन्। महाधिवेशन प्रतिनिधि बस्नका लागि काठमाडौँको सुन्धारा, बागबजार, ठमेल, एयरपोर्ट, सिनामङ्गल र गौशाला क्षेत्रका विभिन्न होटलमा व्यवस्थापन गरिएको छ भने संस्थापन पक्षलाई पनि चिठी पठाउँदा संस्थापनले उल्टै लाज शरम पचेकाहरू भन्दै लखटिएको काङ्ग्रेसका नेताहरूले बताइरहेका छन्। यसले काङ्ग्रेस अब दुई टुक्रा भएको बुझ्न सकिन्छ। युवा शक्ति एक र बुढो काङ्ग्रेस एक भन्ने अब स्पष्ट रूपमा दुई धार देखिएको छ। यसले ठूलो असर पार्दैछ निर्वाचनलाई। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीसँगको एकता प्रक्रिया अगाडि नबढाउने निर्णय गरेको छ। शनिबार बसेको रासोपाको आकस्मिक सचिवालय बैठकले एकता प्रक्रिया अगाडि नबढाउने निर्णय गरेको हो। रासोपा सचिवालय सदस्य शिशिर खनालका अनुसार प्रारम्भिक सहमति भइसकेपछि उज्यालो नेपाल पार्टी पक्षबाट सम्झौतामा नभएका विषयहरू उठान हुन थालेपछि बैठकले एकता प्रक्रिया रोक्ने निर्णय गरेको हो। पद मर्यादा क्रम र शक्ति बाँडफाँडका विषयमा उज्यालो नेपाल पक्षबाट दिनौं नयाँ माग थपिएको रासोपाको भनाइ छ। एकताको कुरा अगाडि बढेपछि हरेक दिन नयाँ कुरा आउन थाले, पार्टीको नाम नै फेर्नुपर्ने सम्मका प्रस्ताव आए जुन प्रारम्भिक सम्झौतामा थिएनन्। खनालले भनेका छन्, त्यसैले हामी एकता अगाडि नबढाउने निष्कर्षमा पुगेका हुन्। महासचिव सहितका थप पदाधिकारी केन्द्रीय समितिमा उल्लेख्य उपस्थिति र समानुपातिक सिटको सुनिश्चितता जस्ता विषयमा अत्यधिक बार्गेनिङ हुन थालेपछि रासोपा पछाडि हटेको भनिएको छ। शनिबारको भर्चुअल बैठकमा रासोपा सभापति रवि लामिछानेले एकता भङ्ग हुनुको कारणबारे सचिवालय सदस्यहरूलाई ब्रिफिङ गरेका थिए। लामिछानेका अनुसार बालेन शाहसँग सहकार्यको वातावरण सहज बने पनि घिसिङसँग पदकै विषयमा कुरा मिल्न सकेन। रासोपाका एक नेताका अनुसार तीन मुख्य नेताबीच कार्यविभाजनको स्पष्ट खाका प्रस्ताव गरिएको थियो, जसमा रवि लामिछानेले पार्टी हाँक्ने, बालेन शाहले सरकारको नेतृत्व गर्ने र कुलमान घिसिङले आफ्नो विज्ञता अनुसार भौतिक पूर्वाधार तथा विकास निर्माणको जिम्मा लिने प्रस्ताव थियो। तर घिसिङले उक्त जिम्मेवारीमा चित्त नबुझाई आफ्नो पदीय हैसियत र गुटगत व्यवस्थापनमा मात्रै जोड दिएपछि एकता प्रक्रिया टुङ्गिएको रासोपाले आरोप लगाएको छ। पछिल्लो समयमा कुलमान घिसिङ रवि लामिछाने एक ठाउँमा आए भन्दा देशभरका जनताहरू खुसी भएका थिए। आज एकता भङ्ग हुँदा सबै जनता निराश भएका छन्। नयाँ शक्तिहरू एकै ठाउँ आउँदा कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने एकै ठाउँ आए भन्दा जनतालाई निकै खुसी मिलेको थियो। तर एकता भङ्ग हुँदा यतिखेर आम जनतामा अथवा भोटरमा निकै ठुलो समस्या आउने देखिएको छ। कुलमान घिसिङ आफ्नो बाटो तय गरेर अगाडि बढ्नेछन् भने यता रासोपा पनि आफ्नो बाटो तय गरेर अगाडि बढ्नेछ, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचनमा को बलियो शक्ति बन्छ त भन्ने पनि चासोको विषय बनेको छ। वैकल्पिक शक्तिहरू नै एक आपसमा भागबण्डा नमिलेपछि अब कसको भरोसा गर्ने त जनताले? पुराना शक्तिहरूलाई यसले निकै ठूलो फाइदा हुने देखिएको छ। कुलमान घिसिङले आफ्ना बार्गेनिङहरू यथावत राख्नु र अलिकति पनि लचक नहुनु, यो कुराले कुलमानलाई घाटा पक्कै पनि लाग्नेछ। रासोपा यतिखेर एउटा ब्रान्ड भएको छ, किनकि रासोपा र घन्टी देशैभरि सङ्गठन विस्तारमा लागिरहेको छ र रासोपाको सङ्गठन पनि बलियो बन्दै गएको छ। देशैभरि घन्टीको चर्चा भइरहेका बेला कुलमान घिसिङले एकपछि अर्को बार्गेनिङ गर्नाले रासोपालाई घाटा भने छैन, रासोपाको क्रेज झन बढ्नेछ भने कुलमान पक्षलाई निकै ठुलो नोक्सानी हुनेछ। कुलमानले समानुपातिक उम्मेद्वार पनि चिप्लिएका छन्, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचनमा कुलमानलाई निकै ठुलो झड्का लाग्नेछ, किनकि जुन सपना देखेर पार्टी एकता गरिएको थियो त्यो एकता भङ्ग गरेपछि अब कुलमान पक्षले कसरी अगाडि बढ्छ भन्ने पनि चासोको विषय उत्तिकै बनेको छ। यता भने उज्यालो नेपाल पार्टीका नवनियुक्त अध्यक्ष कुलमान घिसिङले रासोपाको साधारण सदस्यको रूपमा बस्छु भन्दा पनि रासोपाले एकतर्फी रूपमा सहमति भङ्ग भएको घोषणा गरेको आरोप लगाएका छन्। शनिबार भएको केन्द्रीय समिति बैठकपछिको पत्रकार सम्मेलनमा बोल्दै उनले आज अन्तिम चरणमा सहमतिको लागि प्रस्ताव अगाडि सारेको साधारण सदस्य भएर बस्छु भन्दा पनि अन्तिममा आएर एकतर्फी रूपमा सहमति भङ्ग भएको घोषणा गरेको बताएका छन्। उज्यालो नेपाल पार्टीले पदको ठुलो ठुलो मोलभाउ गर्यो भनेर मिडियामा आएका कुराहरू सरासर गलत भएको भन्दै आफूहरू सहमति टुङ्गाउने पक्षमा रहेको बताए। उनले भने, जुन किसिमले मिडियामा धेरै कुराहरू आएको छ, हामीले पदको ठुलो ठुलो मोलभाउ गर्यौँ भनेर त्यो सरासर गलत हो। म आफै पनि उपाध्यक्ष त्यो भने वर्गीयताको क्रममा धेरै तल भए पनि मैले सहेर बसेको थिएँ र मैले आज अन्तिम चरणमा सहमतिको लागि प्रस्ताव अगाडि सारेको थिएँ। म एउटा साधारण सदस्य भएर बस्छु, हाम्रो केन्द्रीय सदस्यहरूलाई मिलाएर अगाडि बढौँ पनि भनेको थिएँ, तर उहाँहरूले धेरै समय लिनुभयो र अन्तिममा आएर एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो, हामीले गरेको होइन। त्यस्तै उनले जेनजीका मागहरू पूरा गर्न र देशलाई सङ्कटबाट बाहिर ल्याउनको लागि रासोपासँग सहमति गरेको उल्लेख गर्दै त्यो सहमति आज अत्यन्तै हिंताबोधका साथ छोड्नुपर्ने अवस्था आएको कुलमान घिसिङको आरोप छ। यो पार्टीलाई मेरो नेतृत्वमा देशव्यापी रूपमा प्रभावकारी रूपमा अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले जेनजीका मागहरू पूरा गर्न र देशलाई सङ्कटबाट बाहिर ल्याउनको लागि रासोपासँग सहमति गरेका थियौँ। पुस 14 गते भएको उक्त सहमति आज 26 गते भयो। अत्यन्तै हिंताबोधका साथ हामीले अगाडि बढाउनु पर्ने अवस्था आयो। सहमतिहरूमा हाम्रो कुनै प्रकारको ठुलो माग पनि थिएन। यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्दै जाउँ भन्ने हाम्रो माग थियो। यो 12 दिनसम्म हामीलाई रोकेर राखेर रासोपाले ठाउँ ठाउँमा उनेपाका सदस्यहरूलाई पार्टी प्रवेश गराएको पनि उनले आरोप लगाएका छन् र आफूहरूलाई ठुलो नोक्सानी बेहोर्नु परेको समेत बताएका छन्, जसले गर्दा आफ्नो भागमा अब समानुपातिक पनि नपरेको कुलमान घिसिङको गुनासो छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्व राजनीतिमा देखिएका असुरक्षा, हस्तक्षेप र अत्याचार विरुद्ध पार्टीको स्थिर नीति रहेको बताएका छन्। शनिबारको पार्टी केन्द्रीय कमिटी बैठकमा विश्व परिस्थितिका पछिल्ला घटनाप्रति आफ्नो दृष्टिकोण प्रस्तुत गर्दै भने, विश्व राजनीतिक अस्थिर, पूर्वानुमान गर्न कठिन र जोखिमपूर्ण बन्दै गएको छ। नियममा आधारित प्रणाली निष्प्रभावी हुँदैछ। बहुपक्षीयता र अन्तर्राष्ट्रिय व्यवस्था कमजोर हुँदैछ। शक्ति राष्ट्रबीचको अस्वस्थ प्रतिस्पर्धा बढिरहेको छ। उनले हालसालै देखिएका घटनाहरूको उदाहरण दिँदै कुनै सार्वभौम राष्ट्रका नेताहरूमाथि हत्या, धम्की, अपहरण, आतंकवादका आक्रमण, निर्दोष नागरिकको नरसंहार, कृत्रिम बौद्धिकता र सूचना प्रविधिको सामरिक प्रयोग, जलवायु सङ्कट जस्ता चुनौतीहरूले मानव जातिको अस्तित्वमै खतरा पैदा गरेका छन्। नेकपा एमालेको नीतिअनुसार स्वतन्त्र परराष्ट्र नीति, सन्तुलित बाहिरी सम्बन्ध, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, अहस्तक्षेप र सह अस्तित्व प्रवर्धन नै प्राथमिकता हुन्। ओलीले अतिवाद, कट्टरपन्थ, संरक्षणवाद र पथभ्रष्ट राजनीतिको विरोध जारी राखेको पनि दोहोऱ्याएका छन्। उनले भने, सबैसँग मित्रता, कसैसँग शत्रुता छैन। हाम्रो परराष्ट्र नीतिका मूल मान्यता हुन्। कुनै मुद्दा वा विचारधाराले राष्ट्र बीचको ध्रुवीकरण वा विभाजनको बहाना बन्न हुँदैन। अन्तर्राष्ट्रिय विवादहरू संवाद र कूटनीति पहल मार्फत शान्तिपूर्ण समाधान हुनुपर्छ। ओलीले हालै भेनेजुलामा भएको अमेरिकी हस्तक्षेप, राष्ट्रपतिलाई नियन्त्रणमा लिनु र अमेरिका प्रक्रियामा मुद्दा चलाउनु अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्र बडापत्र र पञ्चशीलको विपरीत भएको भन्दै यसप्रति पार्टीले विरोध जनाएको बताएका छन्। युक्रेनको भौगोलिक अखण्डता सम्बन्धी छलफल, ग्रिनल्यान्ड नियन्त्रण प्रयास र गाजा वेस्ट ब्याङ्कमा प्यालेस्टाइनी जनतामाथिको ज्यादतीप्रति गहिरो आपत्ति व्यक्त गरेका छन्। अल्पसंख्यक समुदायमाथिको हमलाप्रति चिन्ता प्रकट गर्दै बङ्गलादेशको परिस्थिति सुधार्न ध्यान आकर्षण गराइएको उल्लेख गर्दै म्यानमारमा लोकतन्त्र शीघ्र बहाल हुनुपर्ने माग समेत ओलीले राखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अब अर्को विशेष खबरतर्फ लागौँ। The council of जेन्जीका संयोजक सुदन गुरुङले उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकता भङ्गको खबरले नराम्रो लागेको बताएका छन्। नेपाली खबरसँग संक्षिप्त कुराकानी गर्दै गुरुङले पुरानाहरू एकजुट हुन लाग्दा नयाँहरू झगडा गरिरहेको भन्दै आपत्ति जनाएका छन्। नयाँहरू झगडा गर्दै बस्छन्, न नयाँहरू पुरानाहरू मिल्छन्। उनले भने, मैले मिल्नु भनेर छाडिदिएको हो, मिल्ने त उहाँहरू हो। यसरी मिल्नु उसरी मिल्नु त मैले भन्न मिल्दैन। यस अघि रासोपा र उज्यालो नेपालबीच समझदारी पत्रमा हस्ताक्षर हुनु अघि नै उनी गुरुङले कुलमान घिसिङलाई आफ्नो गाडीमा लिएर गई बालेन र रवि लामिछानेसँगको छलफलमा सहभागी गराएका थिए। अन्तत कुलमान घिसिङ अन्तत पार्टीबाट आफूलाई निष्कासन गरिएको भन्दै दुखेसो पोखेका छन् भने उता सुदन गुरुङले पनि आपत्ति जनाएका छन्। नयाँहरू फुटेर कुनै पनि तहमा पुग्न नसकिने र पुरानाहरू हाबी हुने र पुरानाकी सर्वोच्च चल्ने दावी गरेका छन्।